रसुवाको भोटेकोशीमा आएको भीषण बाढीका कारणले गर्दाखेरि यति धेरै जनधनको क्षति भएको छ, यो दृश्यमा वर्णन गर्न सकिँदैन। यति बेला भने एकजना अलपत्र परेका व्यक्तिलाई उद्धार गर्नका लागि हेलिकप्टर गइरहेको दृश्य हामी देखाइरहेका छौँ। 6-7 तला माथि एकजना व्यक्ति हेलिकप्टर कुरिरहेका छन्। हेलिकप्टर उनलाई लिन गइरहेको छ, तपाईँ हेर्न सक्नुहुन्छ। उनीले लुगाको इसाराले त्यो हेलिकप्टरलाई आफ्नो लोकेसन देखाएका थिए र छतमा कहाँनिरबाट उनी चढ्न सक्छन् भनेर हेलिकप्टर बसिरहेको छ। त्यसपछि
डकुमेन्ट बनाएको, डकुमेन्टमा जाँदैन रहेछ, ड्राइभमा अपलोड गर्छु, ड्राइभमा अपलोड भएन, भाइरस ठुलो आयो।
एकदम सजिलो ठाउँमा लगेर पाइलटले राख्छन्। त्यस पछाडि यो घर हेर्नुहोस्, हामी घर देखाइरहेका छौँ दृश्यमा।
टाइप सी।
यति अग्लो घर छ, यति अग्लो घर छ। त्यो घरको माथि खोलोको बिचमा खोलोमा फसिसके पछाडि यसरी उद्धार गरिएको छ। यो दृश्यमा तपाईँलाई हामी देखाइरहेका छौँ।
टाइम लाग्छ।
धेरै बेर लाग्छ उनी चढ्नका लागि। त्यहाँ पाइलटले व्यवस्थापन गर्छन्, मिलाउँछन्, अनि त्यस पछाडि त्यहाँ उनलाई अझ चढ्नका लागि सहज बनाउँछन् र पछि पाइलटले तान्छन्।
ए, अरू त पठाइदिएको थिएँ मैले सुरजलाई।
त्यसरी उनको उद्धार गरिएको छ। यो दृश्य हामी देखाइरहेका छौँ। रसुवामा बुधबार बिहान 9:15 बजीतिर आएको भीषण बाढीका कारणले गर्दाखेरि रसुवा, धादिङ, नुवाकोट लगायतका क्षेत्रमा निकै ठुलो विध्वंस गरेको छ। यति ठुलो जनधनको क्षति भएको छ कि मानिसहरू हराइरहेका छन्, सयौँ मानिसहरू बेपत्ता छन्, केही मानिसहरूको शव प्राप्त भएको छ। यो दृश्य त्यहीँको हामी दृश्य देखाइरहेका छौँ। यति बेला यसरी उद्धार गरेर हेलिकप्टर उडेको छ।